चेकिङ हुन्छ है। आज झन् अस्ति नै फेरि यो मिररमा काटेको थियो।
फाइनली हाम्रो इन्कम चाहिँ बवाल
हुन्छ अनि मलाई
हाम्रो नाममा अहिले।
कहाँबाट आयो भन्दाखेरि?
कन्डिसन अफ मिडल क्लास पछि त्यस्तै हो, होइन?
ए, म चाहिँ अर्केलो भइरहेको है। अहिले चाहिँ हाम्रो यो बाइक चाहिँ पास भएर आइसक्यो। अब
Hello everyone, welcome to our new video. अनि आज चाहिँ हामी टक्क लागेर पोखरा जाँदैछौँ साथी र म। अनि विश्वास चाहिँ आज आएन। अनि हाम्रो चाहिँ सानो काम छ पोखरामा, अनि त्यही सानो कामको लागि हामी पोखरा जाँदैछौँ आज। अनि हामीले फेरि केटाहरूलाई पनि भने छैन कि आज आउने भनेर। केटाहरू अस्मितहरू मिजासहरू छ नि त अब पोखरा। अनि केटाहरूलाई हामीले खबरै गरेको छैन आउँछौँ भनेर। अब बिस्तारै बिस्तारै उनीहरूको रियाक्सन नि हेरौँ है।
उनीहरूको रियाक्सन, फोनमा खालि आइजाउन लास्ट आत्ति हो, आइजाउन लास्ट आत्ति हो भनेका छन्। रियाक्सन खिच्न, रियाक्सन कस्तो दिन्छन् डाइरेक्ट देख्दाखेरि।
अब वहीँ गएर हेरौँला एकैचोटि है। अनि अहिले चाहिँ हामी टक्क लगाएर लुम्ले आइसकेको छौँ। अनि चिया सिया खाइयो, चिया सिया खाएर अनि टक्क अब यहाँबाट हिँड्न सुरु गरेको। अब बिस्तारै बिस्तारै हिँड्छौँ यहाँबाट चाहिँ। तान्ने हो बाइक चलाउँदा नि यस्तो हुने मान्छेमा मुजी।
के भयो?
यस्तो त जुत्ता किच्चियौँ ल त्यही हो। अब बिस्तारै बिस्तारै जाऊँ है। अब एकैचोटि पोखरा नै गए पुगेपछि रोकिदिन्छौँ। अब चिया सिया खाइयो, बाटोमा रोकिउँला भन्ने अब छैन नि त। अब बिस्तारै बिस्तारै जाऊँ। त्यही हो। अनि केटाहरूले चाहिँ आजकल धेरै डेन्जर रफ चलाउन लागिसक्यो। केटाहरूले यस्तो रफ चलाउँदा ढङ्ग चाहियो नि साथी, ढङ्ग चाहियो नि होइन।
वहाँबाट ल्याउनु मैले अहिले ढङ्ग चाहियो नि।
तिनचोटि न्युट्रलमा एकबाट दुई गियरमा हाल्न लागेको, तिनचोटि न्युट्रलमा काटेको यो मान्छेले। त्यही भएर ढङ्ग जे कुरामा नि एउटा ढङ्ग हुन्छ।
मलाई
अब हामी बिस्तारै बिस्तारै पोखरा जाऊँ है। अब त्यस्तो रोकिरहने कहीँ छैन, एकैचोटि पोखरा नै गएर चस्माले अलिकति नराम्रो देखायो होला है। चस्मालाई एकैछिन यसो गरिदिउँ है।
यहाँ लाग्यो।
फेरि त्यो चस्मा नलाउने भने त आँखामा धुलो पर्छ। कसैको चस्मा नलाउने भने आँखामा धुलो पर्छ। अनि चस्मा लाम यस्तो कुलाङ्गार देखिन्छ नि त फेरि। अनि त्यही भएर बिस्तारै बिस्तारै जाऊँ हामी चाहिँ। फेरि चस्मा खोलेपछि त अनि मान्छे त फेरि ह्यान्डसम, यस्तो ह्यान्डसम छ।
अनमोल केसीले त भेट्छ मलाई।
कहाँ अनमोल केसी यार, मसँग अनमोल केसीको तुलना गरेर मिल्छ? मसँग अनमोल केसीको तुलना गरेर मिल्दैन नि त होइन।
तिमी त मिसो हो के?
के अरे अघिको मिसोल रे फेरि नदिने मजा लिने भनेको यसरी भन्छ है। ल अब टक्क अब अनि बाइकमा हिँड्नुको चाहिँ मजै छुट्टै छ कि, सन्चो हावा खाएर होइन बाइकमा आनन्दले हिँड्नु भनेको छुट्टै मजा हुन्छ। त्यही भएर हावा खाँदै जाऊँ अहिले चाहिँ। अब कहाँ अब एकैचोटि पोखरै गएर भेटौँला है। केटाहरूको रियाक्सन भिडियो चाहिँ हेर्नै पर्छ है, केटाहरूको कस्तो रियाक्सन आउँछ रुममा गएपछि। अब त्यो पोखरै गएपछि भेटौँ ल। ओके। मामाहरूको चेकपोस्ट। अनि म सोध्छु कि सधैँ लाइसेन्स बिल बुक नहालिकन हिँडेको दिनमा यस्तो चेकिङ हुन्छ है। आज झन् अस्ति नै फेरि यो मिररमा चिट काटेको थियो कि, एकचोटि यो मिरर पटायो भनेर चिट काटेको थियो। आज झन् त्यही चेकिङ हुन्छ भनेर मिरर पनि नपटाइकन लाइसेन्स बिल बुक सब छ, तर पनि चेकिङ भएन। एक ठाउँ न एक ठाउँमा चेकिङ भएर त्यो बिल बुक र लाइसेन्स देखाउन पाएँ मन ढुक्क हुन्थ्यो भनेको चेकिङ नै हुँदैन।
स्वर्ग पुग्यो स्वर्गमा त।
त्यो लाइसेन्स झिक्यो कि के काम लाग्यो, लाइसेन्स नहुने बेलासम्म फेरि यस्तो चेकिङ है। पोखरामा बस्नै गाह्रो कि कहाँ चेकिङ हुन्छ भनेर के पऱ्यो त्यस्तो भएर हिँड्नु पर्थ्यो। अहिले लाइसेन्स बिल बुक हातमा भएर चेकिङ भइदियो हुन्थ्यो भन्ने बेला चेकिङै हुँदैन कि काहीँ। चेकिङ भइदियो हुन्थ्यो फेरि मेरो पालोमा नपऱ्यो हुन्थ्यो।
ए प्रभु,
फेरि मेरो लाइसेन्स त छ भन्नाले निकालेको हो, तर लिन गएको छैन म यातायात कार्यालयमा। फेरि मैले चलाउनु लागेको बेला चेकिङ भइदियो भने त अब लाइसेन्स निकालेर मात्र भएन नि त, हातमा हुनु पऱ्यो नि त। अनि छ भनेर कपैले त्यसरी पत्याउँदैन।
अबे साले, तभी मेरा माफ।
ए कपे हाम्रो मामा श्री पत्याउनु हुँदैन। त्यही भएर अब मैले चलाउने बेलामा चाहिँ नपरे हुन्थ्यो चेकिङ चाहिँ। अब जाम नौडाँडाको ओह्रालो लागिसक्यो हामी चाहिँ अहिले। नौडाँडाको ओह्रालोमा चाहिँ जाँदैछौँ। साथी न्युट्रलमा हाल न साथी, किन भएर तेल खर्च गर्ने? साथीलाई फेरि पाठ सिकाउनु पर्छ कि, यस्तो पाठ सिकाउनु पर्छ साथीलाई है। साथीलाई थाहा नै छैन तेल कसरी जोगाउने भन्ने। उसलाई त बाइक चलाएर हिँड्न पाए भयो। ल न्युट्रलमा हाल्न नि जानेनन् साथीले त।
त्यस्तो नभन न भाइ।
ल अब आनन्दले यसरी न्युट्रलमा गइन्छ। कस्तो हात दुखिरहेको कि मेरो आजबाट शरीर दुखिरहेको, अनि फोन यसरी अडाएर हिँड्न पनि म सकेँ कि छैन कि, त्यही भएर भिडियो लामो बनाउनै मन लागेन मलाई।
तर हिजोसम्म त हात डेन्जर दुखेको थियो, अहिले चाहिँ
देशी तड्का। स्किल भन्न साथी, अनि अहिले गइन्छ फेरि अनि।
अरू स्किल देखाउँ।
ले हात छोडेर स्किल, त्यो त्यस्तो नि स्किल हुन्छ हात छोडेर। अनि त्यस्तै स्किल देखाउन लाग्यो, त्यस्तै स्किल देखाउन लाग्यो भने त अनि माथि यमराजले छिटो बोलाउँछ नि त हामीलाई त। अनि आऊ बा आऊ भन्छ नि त, आऊ बा आऊ भन्छ नि त। अनि गाह्रो छ नि त फेरि।
टिकट काट्न मात्र, टिकट काट्न रेडी भएर बसेँ। यस्तो टिकट काट्ने बेलामा।
होइन, यमराजको त्यो नजिक जाने बाटो चाहिँ नगरौँ है प्लिज केटा हो, होइन। अब फेरि केटाहरूको के हुन्छ भने अलिकति उइली सुइली हान्ने त्यस्तो हुन्छ नि त। हान्नुपर्छ बेला मौका, अब त्यस्तै हो। फेरि बेला मौका भनेर यस्तो नजान्नेले नि यस्तो जाप्छ ठाउँमा नि हान्दैन भनेर फेरि यस्तो पो हो त अनि। त्यही भएर स्लो स्लो राइड के के भन्थ्यो के अरे कुन्नि, अब एउटा स्लोगन थियो कि।
Slow ride, long life.
Slow ride long life भन्थ्यो। त्यस्तै चाहिँ स्लो राइड गरौँ है केटा हो, बिस्तारै बिस्तारै जाऊँ सबैजना। अब हामी नि बिस्तारै बिस्तारै जाँदैछौँ। अब मैले पहिला होइन, फेरि एक्सिडेन्ट नहुँदै, फेरि एकचोटि पोखरामा डेन्जर एक्सिडेन्ट भएको थियो नि, त्यहाँभन्दा अगाडि चाहिँ म पोखराबाट कुस्मासम्म 40 मिनट 45 मिनटमा जान्थेँ कि, त्यस्तो जान्थेँ। अनि जब त्यो एक्सिडेन्ट भयो मेरो, अनि एक्सिडेन्ट भएपछि मलाई डेन्जर डर लाग्यो कि, त्यसपछि त ए कुदाएर के नै हुन्छ र कुदाएर होइन, सेफ राइड जाने हो बरु, के भन्छ, छिटो गए थाहा छैन, ढिलो गए पुगिन्छ भन्नुहुन्छ नि त। हो त्यस्तै चाहिँ। अनि आजकल त म त उस्तै भरे 2 घन्टा लाउँछ आजकल मलाई जान, कुस्माबाट, ए पोखराबाट कुस्मा जान उस्तै भरे 2 घन्टा लाग्छ, 40-45 मिनटमा पुग्ने मान्छे अहिले 2 घन्टा पनि लाग्छ, त्यस्तो हुन्छ नि त। त्यही भएर स्लो स्लो जाम केटा हो है, बिस्तारै जाम, पुगिन्छ, हतार नगरौँ। सो अहिले चाहिँ हामी टक्क रुम अगाडि आइसक्यौँ। बाइक चाहिँ पछाडि नै राखेको छौँ हामीले। अनि केटाहरू रुममै छ भनिराख, हेरौँ रियाक्सन कस्तो आउँछ है। ढोका लगाएर बसेर चाहिँ ठ्याङ ठ्याङ हान्ने। अनि मैले केटाहरूलाई फोन गरेर अब यसो याद आयो, कहिले आउँछौ भन्दै थियो। अनि हामी चाहिँ एक्कासी तिजपछि आउँछौँ भनेर भनेको थिएँ मैले। रुम चाहिँ यही हो। केटाहरूले। ल, रुम त खाली छ त, कोही छैन।
के छ? कस्तो लाग्यो सरप्राइज? सरप्राइज कस्तो लाग्यो? कस्तो लाग्यो त्यो सरप्राइज? हामी चाहिँ सक छन् कि गाइस, सक। कस्तो लाग्यो सरप्राइज?
यो रोइसक्ने आयो।
सक भइदिएर कि।
भन्छ नि त पोखरा हामी सानो काम ल्याएको भनेर। अनि दिपेश, त्यो चाहिँ दिपेशको काम ल्याएको, दिपेशलाई नै थाहा छैन फेरि। जाम बिस्तारै हिँड्दै भनौँ होइन। अनि दिपेशको काम ल्याएको, दिपेशको हाम्रो प्यारो दादाले चाहिँ हामीलाई फोन गरेर दिपेशको यस्तो यस्तो हुँदैछ, अब त्यसलाई एउटा बाइकको सरप्राइज दिनु पऱ्यो भनेर। अनि सिधा मलाई फोन गर्नुभएको थियो कि दिपेशको दाइले। अनि मलाई फोन गरेर भनेर त्यसलाई थाहा नदिनु, एकैचोटि बाइक किनेपछि मात्र भन्नु त्यसलाई भन्नुभएको थियो। त्यही भएर दिपेशलाई थाहा छैन यो कुरा चाहिँ। अनि दिपेशलाई र विश्वासलाई चाहिँ मैले चाहिँ हिजो अस्ति नै गएर बाइक हेरेर सबै बुकिङ सुकिङ गरेर अनि आज चाहिँ लिन जाने भनेर अब टक्क मिजासमा हिँड्दैछौँ। दिपेश र विश्वासलाई चाहिँ मैले लेकतिर पठाइदिएँ, किनकि अब
फोन गरिरहेको छन् केटाहरूले। हेलो। ए, हुँदैछ, हुँदैछ।
यसलाई र त्यो विश्वासलाई लेकतिर पठाइदिएको दिपेशलाई।
ल ए आउने गऱ्यो हुन्छ ल।
अनि हामी चाहिँ अब टक्क लगाएर बाइक लिनलाई हिँडेको। मिजास र म चाहिँ बाइक लिन जान्छौँ।
हजुर।
अब के कस्तो हुन्छ, अब ल्याएर त्यसको रियाक्सन कस्तो हुन्छ, अब दाईको के अरे स्पोन्सर होइन, अब त्यसको रियाक्सन चाहिँ हेर्नुपर्छ। अब एकैचोटि सोरुममै गएर भेटौँ है।
सो फाइनली गाइज हामी चाहिँ हिँडिसकेका छौँ बाइक लिनको लागि होइन। आज त मिठो सरप्राइज हुनेवाला छ। राजेश सरलाई कस्तो लाग्दैछ?
एकदम एक्साइटेड।
हामी चाहिँ भर्खर सिर्जन चोक आउन लाग्यो।
अरूभन्दा म एउटा कुरा सोचिरहेको छु कि दिपेशको रियाक्सन चाहिँ कस्तो आउँछ भनेर है।
ओके, उसलाई थाहा नै छैन होइन, उसलाई चाहिँ लेक साइड लिएर गएको छ विश्वासले होइन। जाम परिसकेको छ।
सो टक्क लगाएर अहिले चाहिँ हामी रिकन्डिसन आइसक्यौँ। अनि साथीले हेरेको बाइक चाहिँ यही हो। अब साथीलाई कस्तो लाग्छ बाइक चाहिँ बिस्तारै हेरौँ है। साथीको रियाक्सन चाहिँ हेर्नै पर्छ, त्यो चाहिँ एकदमै बवाल हुन्छ साथीको रियाक्सन। अनि बाइक चाहिँ अगाडिबाट यस्तो बवाल छ है, क्लिन बवाल बनाएको बाइक चाहिँ। अब एकचोटि टेस्ट ड्राइभ हानौँ नि त, अब लाने भएपछि त हिजो सबै सर्भिसिङ गरेर राख्नु भनेको हो। अब के कस्तो बनायो बाइक चाहिँ एकचोटि चेक गरेरै लानुपर्ने हुन्छ हामीले। फेरि चेक नगरिकन लग्यो भने फेरि पछि हामीले त हिँडे यस्तो गरेर दिएको भन्ने हुन्छ नि त। एकचोटि चाहिँ बाइक चेक गरौँ कस्तो बनायो, म चेक गर्छु बाइक। अनि त्यही हो। सो अब एकैचोटि साथीसँगै गएर साथीलाई यो बाइक सरप्राइज दिएर अनि बल्ल भेटौँ है त। बाइक अब हाम्रो नामबाट हुन्छ, अहिले एकछिन पछाडि साथी आएपछि साथीको नाममा पास गर्नुपर्छ। अब के कस्तो हुन्छ, अब साथीको रियाक्सन चाहिँ हेर्नुपर्छ है, कस्तो हुन्छ साथीको रियाक्सन। साथीसँगै गएपछि भेटौँ ल।
त्यो हाम्रो साथी चाहिँ हिँडिसकेका छन् बाइक लिएर, म चाहिँ पछाडि आउँछु अर्को बाइकमा। र अर्को दाइ पनि जाँदै हुनुहुन्छ। बाइकको लुक चाहिँ यही हो है। एक्साइटेड बाबाले? एक्साइटेड? कतिको एक्साइटेड हो?
यस्तो एक्साइटेड छु नि म, सायद साथीभन्दा बढी म खुसी छु होला क्या आज।
त्यो साथी त अब एक्साइटेड त थाहा नै छैन त्यसलाई त।
म एकचोटि टेस्ट राइड हानेर आउँछु।
ल
के हान्छु क्या
कस्तो छ बाइक?
एकदम
स्कुल फिल भइरह।
सो टक्क लगाएर अहिले चाहिँ हामी आइसक्यौँ। अनि मेरो बाइक चाहिँ यहाँ छ। मेरो बाइक पहिला लिएर आएर अनि पछि चाहिँ साथीको बाइक लिन गएको म। अनि साथीको बाइक नि मैले भर्खर लिएर आएको। केटाहरूलाई फोन हानौँ, कहाँ छन् केटाहरू? त्यो सायद रुममै होला नि, फोन गरेको छैन। बाइक मात्र लिएर यहाँ राखेको। अनि पहिला मेरो लिएर आएको थिएँ, अनि मेरो चाहिँ त्यस्तै त्यस्तै भयो कि त्यही कारणले मेरो अलिकति उस भयो। अनि पहिला मेरो ल्याएर शङ्का हुन्छ नि त फेरि, पहिला मेरो ल्याएर छोडेर अनि पछि यो लिएर अहिले भर्खर दुईजना आयौँ। केटाहरूलाई फोन हानौँ के भन्छ।
फोन गरौँ है। हेलो साथी, कहाँ छौ? रुममा? ए त्यो उस कहाँ छ? बिच दिपेश कहाँ छ? हो र,
रुममै छन् केटाहरू, रुममै रहेछन्।
ल आउँदैछ।
बिस्तारै रुममै गएर एकैचोटि केटाहरूलाई यस्तो सरप्राइज दिनुपर्छ नि त, सायद रियाक्सन चाहिँ बवालै हुन्छ होला हाम्रो। अनि डोना थापा जस्तो साथीलाई हो, साथीलाई हो कि। अनि टक्क लगाएर अहिले चाहिँ साथीसँग जाँदैछौँ हामी चाहिँ है। अनि साथीहरू केटाहरू रुममा बसिरहेको अरे, त्यसलाई कस्तो हुन्छ रियाक्सन है। त्यो क्यामेरा अफ गरौँ एकैछिन। सो साथी चाहिँ अहिले भर्खर टोइलेट गएको, त्यसलाई टोइलेटबाट आउँदा चाहिँ अनि हामीले लिएर जान्छौँ त्यसलाई बाहिर चाहिँ। त्यसलाई अब कस्तो रियाक्सन दिन्छ त्यसले, यसो डुल्न जाऊँ, यसो हावा खारौँ भनेर यहाँ लगिन्छ हावा खान। अनि त्यहाँ बाहिर ग्राउन्डमा राखेको छु कि मैले, अब यता भित्र हाल्ने भने मेरो हुन्छ, त्यहाँ छिनिहाल्छ। त्यही भएर मैले बाहिर शङ्का नहोस् भनेर चाहिँ दुइटै बाइक बाहिर ग्राउन्डमा राखिदिन्छु। त फेरि स्कुलको ग्राउन्ड हो, स्कुलको ग्राउन्डमा राखिदिन्छु मैले दुइटै बाइक चाहिँ, त्यो आउँछ। अनि त्यसलाई चाहिँ यसो हावा खान जाऊँ, गर्मी भयो लास्ट कोठा भयो भनेर त्यसलाई चाहिँ लिएर जाऊँ।
भ्लगको बहानाले
रियाक्सन यत्तिकै भ्लगको बहानाले यत्तिकै भ्लग बनाउनु जाऊँ भनेर लान्छु म त्यसलाई चाहिँ। अनि कस्तो त्यसको रियाक्सन कस्तो हुन्छ यो चाहिँ हेर्न मलाई एक्साइटेड के, बिहानैबाट मन ढुक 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 भएको थियो कि त्यसको त्यो रियाक्सन हेर्नलाई। अब कस्तो रियाक्सन चाहिँ कस्तो हुन्छ हेरौँ। सो अब साथी आयो। अब धेरै दिनपछि हो नि त हामीले भ्लग गरेको, अनि धेरै दिनपछि भ्लग गर्दा अब यसो बाहिरतिर हावा खान जाऊँ भनेर अब सबै हावा खान जाऊँ त होइन, अब धेरै पछि भ्लग हालौँ, जाऊँ साथी हावा खान है, हावा खान जाऊँ सबैजना। अनि हामीले धेरै भयो कि भिडियो नहालेको, अनि यसो बाहिरतिर घुम्न जाऊँ न है।
त्यो जुत्ता यसलाई चप्पल यहाँ ऊ त्यहाँ त्यहाँ चेट्टेको चप्पल लाने
सो अब यसो टक्क लगाएर हावा खान जान्छौँ हामी चाहिँ, हावा खाऊँ। साथी छिटो आउन, तिमीलाई हो क्या हावा खुवाउने त।
हाम्रो चाहिँ हाम्रो रुमको सबभन्दा बेस्ट है हाम्रो यो।
बेस्ट, हाम्रो अलमोस्ट बेस्ट सपोर्टर।
कहाँ जाने यो खाना?
हावा खान यहीँसम्म जाऊँ न टक्क लगाएर। अब यसो चिसो, यस्तो गर्मीमा होइन, चिसो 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 हावा खान त पर्यो। साथीको रियाक्सन कस्तो हुन्छ हेरौँ है। म एकदमै एक्साइटेड छु, म चाहिँ लास्ट एक्साइटेड छु। साथीको रियाक्सन चाहिँ हेरौँ कस्तो हुन्छ है। चाहिँ टक्कै सक्यो। यता
अरे यता केटा
हावा खान जाऊँ कि
अब यस आइन त्यो बाइक त्यहाँ छ त, अनि बाइक गइदिउँ न,
चारजना नि एउटा बाइकमा,
यसैमा जाने?
अनि चारजना क्यार जाने अरे एउटा बाइकमा। बोला भैया, चारजना क्यार जाने अरे एउटा बाइकमा। उसलाई छोड आइज न,
कहाँ जाने उसलाई छोड्न? एउटा बाइकमा चारैजना जाऊँ कि?
कहाँ मिल्छ अरे एउटा बाइकमा चारजना?
जाऊँ न जाऊँ न।
ल चाबी ल्याऊ। साथी तिम्रो सरप्राइज, बेस्ट विशेष
तिम्रो सरप्राइज कस्तो लाग्यो?
मेरो लागि
चाबी, विश्वास लागेन?
त्यो चाबी देखा साथी,
ल हेर
हेर कि यहाँ हेर गई यहाँ छैन,
कसम मेरो लागि हो। कहाँबाट आयो त नि?
कहाँबाट आयो भन्दै साथी?
यो चाहिँ तिम्रो हाम्रो प्रिय दाईले हजुरको लागि गिफ्ट भनेर थाहा नपाउने भनेर भन्नुभएको थियो।
एक्कासी बाइक किनेर मात्र भाइलाई सरप्राइज देऊ भनेर कुरा गर्नुभएको थियो। अनि त्यही भएर हामीले तिमीलाई केही थाहा नदिइकन टक्क बाइक साइक।
त्यही भएर
अब साथीलाई कस्तो लाग्यो बाइक? बाइक कस्तो लाग्यो?
साँच्चै मेरै लाग्यो नि, प्र्याङ्क त होइन, प्र्याङ्क त होइन,
साँच्ची ए
अझै नि प्र्याङ्क सोचिरहेको।
चाबी तिम्रो हातमा छ, बाइक तिम्रो हातमा छ, अनि कस्तो प्र्याङ्क गरेर साथी?
त्यत्रो बाइक कसले किन्छ भन् त?
होइन होला
विश्वासै गरे होइन।
विश्वासै लाग्दैन साथी।
होइन। भर्खरको घर कसरी आइसम्म त सँगै थियौँ, भर्खरको घर कसरी आएको नि?
हामीले सरप्राइज अस्तिबाट
यो चाहिँ हाम्रो अस्तिबाट पोखरा आउँदा दिनबाट मेरो बाइकमा धेरै भयो नि त, धेरै कुरा धेरै ठाउँमा डुल्यो, अनि एक ठाउँ बेस्ट लाग्यो, अनि त्यही भएर बुकिङ सुकिङ गरिसकेको थिएँ मैले।
दाइले पहिला तिमीहरूसित कुरा गरेको दाइ,
सरप्राइज थियो नि त, अनि सरप्राइज कहाँ सिधै भाइलाई दिन मिल्यो थियो ए भाइलाई, अनि सरप्राइज जस्तो थियो भाइलाई भनेर मैले।
भाइलाई यस्तो अब भाइको बर्थडे नै आउँदैछ, अब बर्थडेको दिन बर्थडेको लागि
मेन कुरा चाहिँ बर्थडेको भाइको लागि है।
म के बोल्नै सकेँ होइन यार, डाइरेक्ट होइन।
यो चाहिँ तिम्रो बर्थडे गिफ्ट है दाइको तर्फबाट।
दाइ बुवा
तर अलिकति नमजा लाग्यो यो सरप्राइजमा, के को कम्ती भयो भने टक्क एउटा सानो सानो केक ल्याएर त्यो उस ल्याएर हाल्नुपर्ने के अरे, तर त्यस्तो भएन कि, मिसै मिलेन त्यो चाहिँ। ल साथी एकचोटि टेस्ट हान नि त कस्तो छ।
ल होइन,
विश्वासै लाग्यो।
अनि मलाई कसम अघिसम्म होइन, अघिसम्म सबै सँगै थियौँ होइन, बाहिर किन गयो जस्तो त लागेको थियो।
विश्वासै लागेन
बिचरालाई अझै पनि प्र्याङ्क जस्तो लागिरहेछ कि, सधैँ प्र्याङ्क गरिरहने बानीले।
प्र्याङ्क जस्तो लाग्छ
हामीले यस्तो हुन्छ नि त, हामीले धेरैचोटि प्र्याङ्क गऱ्यो नि त, अनि साथीलाई आज नि प्र्याङ्कै जस्तो लागेको छ कि। सो यो चाहिँ प्र्याङ्क होइन, तर
होइन डाइरेक्ट
साथी।
तिम्रो दाइको लागि केही दुई शब्द।
केही भयो
त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। होइन म सोचेको पनि थिइनँ, दाइलाई त पहिल्यै कुरा गर्थेँ अस्सी देसी होइन, उति बेला पनि त्यस्तै त्यस्तै भयो, तर यस्तो अचानक सरप्राइज दिनुहुन्छ भने मलाई थाहा थिएन। अनि पहिला नि भन्न त भने अब बिचमा कन्डिसन अब मिडल क्लास बसी त्यस्तै हो होइन, बिचमा अब त्यस्तै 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 भयो, अन्त यस्तो डाइरेक्ट एकदम खुसी छु मनबाट।
सो कङ्ग्रेचुलेसन फर साथी, एकदम बर्थडे।
ल
मलाई त ए म त अर्कै
ए म चाहिँ अर्केलो भइरहेको छु, म क्यामराम्यान भनेर है। हामी चाहिँ सोधासहरू हो।
ल
त्यसको क्यामेरा छ।
म्युजिकको क्यामेरा छ त्यही हो।
तर अझै सकमा छु यार म यार,
होइन, छिटो गरौँ त, अब फेरि पास सास गर्नु छ, पास गर्नु छ, आजै पास गरेर आजै तेरो नाममा है, आजै तेरो नाममा।
अझै नाममा हात साथीको हात कमी हुन् बाइक तिम्रै बाइकको साथी।
नर्भस भयो कि यो त।
तर मलाई कस्तो विश्वासै लागेको यार,
ए पास गरेर जाउँ, पास गर्न, अनि त्यहाँपछि बल्ल उसलाई शान्त हुन्छ, जाउँ।
सो पोखराको वेदर चाहिँ अलिकति खराब छ, भर्खर 1:30 जति भयो होला। 1:30मै पोखराको वेदर यस्तो छ कि पानी पर्न लाग्छ, ढिला नगरौँ अब पास गर्न जाऊँ। पोखराको वेदरै बुझ्न यता देखाउनु, पोखराको वेदरै बुझ्न सकिन्न कि कति बेला घाम लाग्छ कति बेला पानी पर्छ भनेर। त्यही भएर सो हामी ढिला नगरिकन अब बाइक पास गर्न जान्छौँ। पास गर्न जाँदाको पनि पुरै भिडियोहरू हुन्छ है। साथीलाई अझै नै रियाक्सन त
मलाई अझै नि विश्वासै लागेको छैन,
कस्तो कि बोल्नै नसके जस्तो भएको कि साथी।
प्र्याङ्क जस्तो लागिरहेछ।
अब अहिले त विश्वास लाग्यो नि, अहिले त लाग्यो।
विश्वास लाग्यो।
पास आजै हुन्छ कि ल, आजै पास, आजै सब क्लियर हुन्छ।
बिल बुक नि देखाउनु पऱ्यो र। ल जाऊँ, ढिला नगरौँ, अब बाइक पास गर्नको लागि हामी यहाँबाट निस्कनुपर्छ है। धेरै नै अहिले फेरि ढिला भयो भने सरकारी काम फेरि झ्याउ हुन्छ, त्यही भएर ढिला नगरी अहिलेलाई हामी बाइक पास गर्न जान्छौँ। सो मेरो तर्फबाट नि हाम्रो दाइको लागि धेरै धेरै धन्यवाद, भाइको लागि यति गरेकोमा है। सायद भाइलाई यस्तरी सरप्राइज चाहिँ प्रायः मैले कम नै देख्छु, त्यही भएर सो अब जाऊँ, अब बिस्तारै बिस्तारै होइन जाऊँ, बाइक पास गरेर आऊँ अनि बेलुकातिर कुरा गरौँ ल। अहिले चाहिँ अब बाइक पास गर्न जाऊँ, निस्किहालौँ है, ढिला न।
ल जाउँ। सो गाइज हामी चाहिँ पास गर्न हिँडिसकेका छौँ। कस्तो रियाक्सन थियो त्यो चाहिँ थाहा भइसक्यो होला होइन, मिठो रियाक्सन थियो मिचुको।
अनएक्सपेक्टेड।
यता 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 हो क्या जाने यहाँ हो कहाँ हो र? मिचुलाई त यति एक्साइटेड कि मान थाहा नि होइन। मिचु लास्ट एक्साइटेड भएर केही पनि मेलो पाउनु भएको छैन है।
हामी जानुपर्ने यता थियो, मिजुले सिधै यता ल्याइदिनु भयो कि एक्साइटेड
ए म कुरा गर्दै गर्दा म डेन्जर एक्साइटेड भइयो।
एक्साइटेड भइरहनु भएको छ मिजु चाहिँ होइन। ओ लास्ट एक्साइटेड। हाम्रो बाइक चाहिँ ऊ गइसकेको छ, राजेश सर अगाडि बाइक लिएर जाँदै हुनुहुन्छ हाम्रो। ओ हाम्रो दुईवटा घोडा चाहिँ निस्किसकेको छ, दुईजना राइडर।
अनि अहिले चाहिँ हामी साथीलाई सरप्राइज दिएर पनि बाइक पास गर्न आइसक्यो। अब बाइक पास गर्न जाऊँ। अनि साथी रियाक्सन त अघि नै भइसक्यो, अब अझै नै सरप्राइज चाहिँ साथीलाई एकदमै
रियाक्ट त सरप्राइज मिठो हो एकदम। मैले होइन यस्तो एउटा उ के कसम यार त्यस्तो गरेर ल के रहेछ यार। अब बिरामी भयो भने नि त, अब बिरामी भयो भन्दा त अलि उयो।
धेरै एक्साइटेड नभए Rajesh sir, Dipesh sir,
ए खोइ चस्मा ए म त बिर्सेछु नि।
चस्मा यहाँ छ।
ल हेर्नु
अहिले चाहिँ हाम्रो यो बाइक चाहिँ पास भएर आइसक्यो। अब कस्तो लाग्यो त दुईटा?
एकदमै। तर यो नेपाल सरकारलाई भन्न पर्यो, नेपाली कर्मचारीहरू मलाई ठिक लागेन है।
भन्नुपर्छ लास्ट ढिलो।
के हो अब एकैछिन त्यही नै हो। अब हामी चिया खाइन्छ, खाजा खाइन्छ, अनि त्यसपछि कहाँ गइन्छ साथी? नयाँ बाइक छ, यसो कति केही नगरौँ है। आज पूजा नि गरेन, अब एकैछिन पूजा नि गरिन्छ, पूजा गरेर त्यसपछि आज घरतिर गइन्छ होला लगभग लगभग। अब के कस्तो हुन्छ हेर्दै गर्नु। हस् चाहिँ हामी बाइक साइक पास सास गरेर अनि साथी र राजेश साथी र दिपेशहरूसँग अब घरतिर जाँदैछौँ। लगभग लगभग कति हाल्छ तिमी तेल? हजारको तेल चाहिँ हाम्रो ट्याङ्की फुल हुन्छ आज है। आज प्लस साथीको बाइक अनि त्यसपछि साथीको ट्री, साथीले तेल हालिदिने आज राइसले। राजेश तेल हालिदिनु नि हजुरले, तैँले पनि तेल हाल्ने, तेल हाल्ने नि तैँले हो न।
हाम्रोमा तेल हालिदिने हो, हालिदिनु हुन्छ नि होइन, यसमा नै हालिदिनु हुन्छ नि।
अलिक कान अलिक कम सुन्छ कि त्यसले। त्यही हो, ल बाटोमा भेट्दै गरौँ ल, के कस्तो हुन्छ।
सो टक्क लगाएर अहिले चाहिँ हामी घर जाँदैछौँ। पोखराको काम सबै सकिसक्यो, बाइक पास सास इन्सुरेन्स सबै गरिसक्यो। अनि यो चाहिँ मेरो भयो। अनि हाम्रो दिपेशको नयाँ सेक्सी बाइक उता छ। अब के आज फेरि अनि ढिलो ढिलो भयो नि जाम भनेको, पानी परेर हेमजाम आएर एक घन्टा जति भइसक्यो यहाँ आएर बसेको। अब बिस्तारै बिस्तारै जाम, नत्र फेरि आज यतैको बास हुन्छ, फेरि पोखरा नै फर्कन पर्ने अवस्था हुन्छ। र केही भन्न छ अरू?
यहाँले
विश्वासलाई के भन्नु? विश्वासले आज फेरि डेन्जर चलायो।
बवाल
होइन, मैले फर्स्ट टाइम हाइवेमा चलाएको, तर मिठो चलाएँ क्या।
के कहाँ हाल्यो भनेको
कति हाल्यो अरे?
ए 100 ए 100
100
मजा आया। और मैं ये जो मजा है।
हाइवेमा त्यही पनि 100।
100। हामीले बोलाउँदा नि नसुनेको कि डर लाग्थ्यो होइन, त्यत्रो स्पिडमा चलाइरहेको थियो।
झन् पानी परेको बेला है।
पानी परेको बेलामा त्यत्रो 100 हान्ने त एकदमै डर लाग्थ्यो। सो अब आजलाई भिडियो चाहिँ एन्डिङ गर्छौँ। अब भोलि चाहिँ बाइक पूजा गर्नलाई बागलुङतिर जान्छौँ हामी। So thanks for watching, like comment share चाहिँ गर्नु नभुल्नु होला। सकेसम्म सेयर अलि एकदमै बढी गरिदिनु होला। हस् त, अर्को नै भोलिको भिडियोमा चाहिँ भेटौँला है। भोलि चाहिँ बाइक पूजा गर्न गइन्छ। ल।